सभा अध्यक्ष महोदयको अनुमति लिँदै हाम्रो पार्टी केन्द्रीय समिति अध्यक्ष श्रीमान अजय लुकास एडवर्डज्यू हामीमाझ हुनुहुन्छ। साथै जेनरल सेक्रेटरी हाम्रो पार्टी फुर्तेम्बा भोटियाज्यू जो हामीमाझ आज हुनुहुन्छ। त्यसै गरी सेन्ट्रल कमिटी ट्रेड युनियन अध्यक्ष हाम्रो पार्टी डीके गुरुङज्यू जो हामीमाझ आज यहाँ हुनुहुन्छ। क्रमैले प्रशान्त लामाज्यू मिरिक ब्रान्चका अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो पार्टीका, लगायत मन्दीप लामा जो सुकुना पानीघट्टा समष्टि अध्यक्ष हुनुहुन्छ, साथै विगत सालमा भएको जिटिए सभासद इलेक्सनको क्यान्डिडेट पनि हुनुहुन्थ्यो उहाँ। त्यसै गरी सुरेश थापाज्यू सौरेनी समष्टिका अध्यक्ष, सुमन बमजनज्यू अब्जर्भर खरसाङ सब डिभिजन हाम्रो पार्टी, लगायत विमल तामाङज्यू general secretary Kurseong sub division हाम्रो पार्टी, जितमन तामाङज्यू जो सुकुना पानीघट्टा समष्टिबाट इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा सभासदको रूपमा खडा हुनुहुन्थ्यो, उहाँ पनि आज हामीसँग जोड्नु भएको छ। मिलन राईज्यू तिनधारियाबाट हुनुहुन्छ। त्यसै गरी निलम छेत्रीज्यू जोगमायाबाट, निश्चल पाख्रिन जो हामीसँग हिजो अस्ति मात्र जोड्नु भएको बरबटेबाट, उहाँ पनि आज हामीसँग हुनुहुन्छ। त्यसै गरी राजेश लामाज्यू सुकुनाबाट अनि लक्ष्मण छेत्रीज्यू सुकुनाबाट, साथै वीरेन लामाज्यू तिनधारियाबाट, लगायत हाम्रो तिमोथी साथी जो सिटोङ क्षेत्रको जिटिए उम्मेदवार पनि हुनुहुन्थ्यो, सभासद उम्मेदवार, साथै उहाँ समष्टि अध्यक्ष पनि हुनुहुन्छ, लगायत केन्द्र समितिबाट आउनुहुने सम्पूर्ण सदस्यगण अनि महकुमा क्षेत्रबाट र समष्टिबाट लगायत तपाईँहरू जतिजना पनि आज रोहिणी, पैनाकुमारी, पानीघट्टा, तिनधारियाको विभिन्न क्षेत्रबाट आउनुभएको छ, 34 अनि लङभ्यूबाट अझै पनि आइराखेको छ, यहाँहरू सबैजनालाई नै मेरो यो स्वागत भाषणमा, मेरो यो स्वागत भनाइमा म तपाईँहरूलाई राख्दै एक दुईवटा कुरा मैले भन्न पर्छ। अब साउन्ड छैन, माइक छैन, यद्यपि राजनैतिक कार्यक्रम पनि होइन, समर्थनको कार्यक्रम हो, तथापि केही कुरा मैले बोल्न पर्छ अनि म तपाईँहरूको बिचमा लामो समय लिन पनि चाहन्न। र विशेष आजको यो कार्यक्रम जुन गाडीधुराको यो टाउन, यो समर्थनको कार्यक्रम नभएर म भन्छु यो समर्पणको कार्यक्रम हो। यो समर्पणको कार्यक्रम किन हो भन्दाखेरि तपाईहरूले जातीय मुद्दा अनि जातीय उन्मुक्तिको निम्ति समर्पण गर्दै हुनुहुन्छ। आजदेखि पहाडको व्यवस्थालाई हेर्नुहोस्, पहाडको जुन यो व्यवस्थालाई यति डमाडोल स्थितिमा लगेर गएको छ, यो डमाडोल पहाडको व्यवस्थादेखि हत्तु हैरान भएर पहाडको जनताहरू वर्तमान समयको सरकारदेखि यति निरुत्साहित छ भन्नै सकिँदैन। अनि जातीय उत्थान र जातीय उन्मुक्तिको कुरा त छोडौ, डेभलपमेन्टको कुरा गर्छ, जुन डेभलपमेन्ट सरकारबाट, राज्य सरकार अनि केन्द्र सरकारबाट जुन फन्ड एलोटमेन्ट भएको हुन्छ त्यसमा पनि कमिसन खाएर आफ्नो गोजीमा पैसा हालेर जनतालाई जुन प्रकारको दिग्भ्रमित पारिराखेको छ, यो सबै चिजबाट छुटकारा पाउनको लागि आजबाट चाहिँ तपाईँले यो समर्थन होइन, तपाईँले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डज्यू जसले आफ्नो गोजीको पैसा जनता समक्ष राखेर, हेर्नुहोस् यो महत्त्वपूर्ण विषय के हो भन्दाखेरि अहिलेको घडी पहाडमा तपाईँले हेर्नु हो भने प्रत्येक नेतृत्व गर्ने व्यक्तिहरू सरकारबाट आएको सहुलियत, सरकारबाट आएको फेसिलिटीहरू पहिला आफ्नो गोजीमा हालेर जनतालाई दिने काम गर्छ। अजय एडवर्डज्यू एकमात्र हुनुहुन्छ जसकोमा सरकारी सहुलियत छैन, तर आफ्नो गोजीबाट हालेर जनताको निम्ति गरिराख्नु भएको छ। योभन्दा ठुलो कुरो केही हुन सक्दैन। सरकारको पैसा खाएर आज जनतालाई दिग्भ्रमित गर्ने जुन प्रकारको काम गरिराखेको छ, मैले अघि नै भने यो त्यो सिस्टमको, यो त्यो सिस्टमदेखि अलग भएर समर्थन गर्छु भन्ने हेतु होइन, तपाईँहरू आज समर्पण गर्छु भनेर यस ठाउँमा आउनुभएको हो। अनि यो जातीय उन्मुक्तिको समर्पण हो।
आजबाट तपाईँले निर्णय लिनुभएको हो। हेर्नुहोस्, यहाँनिर पहाडमा म धेरै लामो बोल्न चाहदिनँ, तथापि केही कुरा म तपाईँहरूको बिचमा के गर्न चाहन्छु भन्दाखेरि पहाडमा अहिले सिस्टमको कुरा गर्छ। वर्तमान समयको सरकार जुन प्रकारले चलिराखेको छ, यो सरकार चलाउने व्यक्तिहरूले सिस्टमको कुरा गर्छ, भन्छ हामी सिस्टमलाई पहाडमा फर्काएर ल्याउन चाहन्छौँ। हामी त्यो दलसँग जोडेर बसेका व्यक्ति हौँ। जिटिएको मिडिया कोअर्डिनेटर भएर बसेको व्यक्ति, गोर्खा जनमुक्ति मोर्चा हुँदा प्रवक्ता भएर बसेको व्यक्ति, हामी त्यो दलसँग संलग्न भएर, त्यो व्यक्तिहरूसँग संलग्न भएर एउटै थालमा खाएर हुर्केका व्यक्ति। भनौँ भने दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङमा पार्किङको धरी सिस्टम छैन, एउटा गाडीको पार्किङको धरी सिस्टम छैन। हेर्नुहोस्, अरू सिस्टमको त कुरै छोड्नुहोस्, खरसाङमा तपाईँले कुनै पनि काम गर्न जानुभयो, तपाईँलाई हतार छ भने तपाईँले गाडी राख्ने जग्गा पाउनुहुन्न, तपाईँ जानुपर्छ टुरिस्ट लज, नभए तपाईँ जानुपर्छ टर्मिनस, 1-1.5 किलोमिटरको यात्रा तयार गरेर। अनि उनीहरूले भन्छ हामी सिस्टमलाई फलो गर्छौँ, हामी सिस्टम बनाउँछौँ। अरे तिमी सिस्टम बनाउँछौ भने पहिला पार्किङ त बनाएर देखाऊ, खरसाङमा पार्किङ बनाएर देखाऊ, दार्जिलिङमा, कालिम्पोङमा, मिरिकमा तिमी पार्किङको व्यवस्था बनाएर देखाऊ। तिमी अरू ठुलो कुरा त नगर, तिमीले सानो पार्किङको व्यवस्था धरी गर्न सकेका छैनौ। हेर्नुहोस्, एडुकेसन सिस्टम पहाडको एउटा यस्तो सिस्टम हो, भनिन्छ कुनै पनि जाति मास्न हो भने त्यो जातिको भाषा मास्नुपर्छ, अनि त्यो भाषा सँगसँगै उनीहरूको शिक्षा मास्नुपर्छ। आज शिक्षाको कुरामा आउनु भने दार्जिलिङ पहाडको व्यापक भ्रष्टाचार शिक्षामा भएको छ। अब यो भ्रष्टाचार मुक्त पहाड बनाउँछ कसले? आजको दिनमा फेसबुकमा हेर्नुहुन्छ भने धेरै प्रकारको तपाईँले मेसेज, धेरै प्रकारको कमेन्ट पाउनुहुन्छ यो विषयमा, तर अगाडि आएर विरोध गर्छ कसले? एडुकेसन सिस्टम कोल्याप्स बनाएको छ पहाडको। हेर्नुहोस्, हिजो अस्ति भएको टेट एक्जाम, विनय तामाङज्यूले खुलासा गर्नुभयो टेट एक्जाम कस्तो प्रकारले गरेको हो भनेर। टेट एक्जाम एउटा राजनैतिक षड्यन्त्र, एउटा भोट पाउनको लागि टेट एक्जाम गरायो। हेर्नुहोस्, एउटा भोट पाउनको लागि एकजना व्यक्तिले टेट एक्जाम गर्दा लगभग 45 जना व्यक्ति टेट एक्जाम बस्यो भन्ने खबर हामीले पायौँ। 1 करोड 15 लाख रुपियाँभन्दा अधिक पैसा टेटको फर्मबाट उठायो। त्यति मात्र होइन, 15 देखि 20 हजार हाम्रो भाइ बहिनीहरू टेट एक्जाममा बसे, अहिलेसम्म रिजल्ट आएन। उल्टा के खबर आयो, भोलिको दिनमा गएर यो 15,000 जो एक्जाम बसेको छ यिनीहरूको 4 गुणाको भोट 60,000 भोट चाहिँ हामी पाउँछौँ। एउटा टेट, एउटा एजुकेसन सिस्टममा, एउटा शिक्षाको व्यवस्थामा यति डरलाग्दो घोटाला, यति डरलाग्दो षड्यन्त्र गरे। हेर्नुहोस्, योभन्दा घिनलाग्दो कुरा पहाडको निम्ति अरू हुन सक्दैन। टोटली कोल्याप्स बनायो, फेलियर, टेट टोटली फेलियर। अनि भन्छ हामी सिस्टमलाई फर्काएर ल्याउँछौँ। अब म अरू लामो लामो सानो कुराको सिस्टम ठिक छैन पहाडमा भने ठुलो कुराको सिस्टम फर्काएर ल्याउनु हो भने एउटा यस्तो नेतृत्वलाई ल्याउनुपर्छ जो स्वार्थको पछि होइन, जो पैसाको पछि होइन, जसको ध्येय सिन्टेक्समा पैसा राख्ने होइन, तर जसको ध्येय चाहिँ आफ्नो गोजीबाट जनताको निम्ति पैसा खर्च गर्ने हुन्छ। अनि उहाँ चाहिँ आजको दिनमा म खुलेर भन्न सक्छु अजय एडवर्डजी हुनुहुन्छ। अर्को कुरा हेर्नुहोस्, अब माइक भएको भए धेरै लामो जान्थ्यो होला, यो अलिक ठुलो आवाजमा चिच्याउँदा स्वर सुक्ला जस्तो हुँदो रहेछ। हाम्रो कमाने आमा बाबाहरू जो तपाईँहरू यहाँ हुनुहुन्छ, कमानको अवस्था हेर्नुहोस्, डमाडोल बनाएर राखेको छ बगानको अवस्था। बगानमा न हाजिरा वृद्धि हुन्छ, न बगानको पिएफ सठिक टाइममा पाउँछ, न बोनस सठिक टाइममा पाउँछ, तर बगानमा करोडौँ रुपियाँको इन्भेस्टमेन्ट गर्ने व्यक्तिहरूलाई भने दिनै पछि महिनै पछि हालिराखेको छ। हाम्रो गरिब निमुखा जनताको जग्गा जमिन करोडौँ रुपियाँमा लिलामी गरिराखेको छ। फाइदा के छ भन्दाखेरि ती व्यक्तिहरूले केही रुपियाँ ती व्यक्तिहरूलाई दिन्छ। आज केही पैसाको लालचले गर्दाखेरि हाम्रो कमाने आमा बाउको भविष्यसँग खेलवाड भइराखेको छ।
तपाई अनि हामी चाहिँ यसको विरुद्धमा हुनुपर्छ। हेर्नुहोस्, म अन्तमा आउन चाहन्छु यो मेरो स्वागत सम्भाषणलाई। हामीलाई दार्जिलिङमा स्याल जस्तो नेता चाहिएको होइन, अर्काले शिकार गरेको खोसेर खाने स्याल जस्तो नेतृत्व हामीलाई पहाडमा चाहिएको होइन। मैले भनेको कसलाई भनेको बुझ्नुभयो होला। दार्जिलिङ म्युनिसिपालिटी हाम्रो पार्टीले जित्यो, खसेर लग्यो। हेर्नुहोस्, हामीलाई स्याल जस्तो नेतृत्व चाहिएको होइन, अर्काले शिकार गरेकोलाई खोसिदिने। हामी चाहिँ सिंहको पछाडि छौँ। एकपल्ट जोरदार ताली बजाउनु होला। हामी चाहिँ सिंहको पछाडि छौँ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, म बारम्बार भन्छु, जङ्गलको परिस्थिति जस्तै भए तापनि सिंहले कम्प्रोमाइज गरेर घाँस चाहिँ खाँदैन है। प्रतीक्षा गर्छ, लामो समयसम्म प्रतीक्षा गर्छ, तर शिकार गरेर मासु नै खान्छ। अनि हामी चाहिँ प्रतीक्षा गर्छौँ, कम्प्रोमाइज गर्दैनौँ, तर जातीय उन्मुक्तिको निम्ति कामै गरेर छाड्छौँ भन्दै मेरो यो दुई चारवटा भनाइलाई म अन्त गर्न चाहन्छु। धन्यवाद।